परमेश्वरका जनहरू, तपाईहरु सबैलाई जय मसीह छ। म तपाईहरुलाई फेरि पनि यो साँझको प्रार्थनाको समयमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको बीचमा हाम्रो जीवनमा जब अप्ठ्यारो परिस्थिति आउँछ, गाह्रो परिस्थिति आउँछ, त्यो घडीमा हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? तपाईहरुले भन्नुहोला, के हो यो गाह्रो परिस्थिति, अप्ठ्यारो क्षणहरू भनेको के हो? अप्ठ्यारो परिस्थिति क्षणहरू भनेको त्यो हो जब हाम्रो जीवनमा कुनै पनि समस्या, कुनै पनि स्थिति यस्तो हुन्छ जसले हाम्रो मुखतिर हेरिरहन्छ र त्यो परिस्थिति देख्नमा राम्रो हुँदैन, अप्ठ्यारो हुन्छ, त्यसले धेरै समस्याहरू ल्याउँछ, त्यसमा धेरै कुराहरू छन् जसले हाम्रो जीवनलाई तल पुर्याउँछ। यदि हामीले भजन सङ्ग्रह 23 मा हामीले हेऱ्यौँ भने हामी त्यहाँ पढ्न सक्छौँ, त्यसको 4 पदमा, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ कि दाउद अप्ठ्यारो परिस्थितिबाट भएर गइरहेको थिए। उनको जीवनमा अप्ठ्यारो परिस्थिति थियो। उनी त्यो परिस्थितिबाट जान चाहन्थेनन्, तर पनि त्यो मृत्युमय घाटी, अप्ठ्यारो परिस्थिति उनको साथमा थियो। हामी यदि हेऱ्यौँ भने दाउद यो क्षणमा निराश हुने, हताश हुने, रिसाउने धेरै कारणहरू थिए, तर दाउदले हामी देख्न सक्छौँ कि दाउदले आफ्नो भर, आफ्नो बल, आफ्नो सबै कुरा परमेश्वरमा उनले राख्दछन्। र यो परिस्थिति थियो अप्ठ्यारो परिस्थिति जुन दाउदले आफ्नो जीवनमा महसुस गरेका थिए। प्रिय विश्वासीहरू, आज हामी हेर्नेछौँ यो अप्ठ्यारो परिस्थितिमा हामीले कसरी सामना गर्ने, कसरी यसको प्रतिक्रिया गर्ने। यदि हबकुकको पुस्तकमा हामी हेऱ्यौँ भने आज हबकुकको पुस्तकबाट हामी हेर्नेछौँ र हबकुक अगमवक्ताले हामीलाई सिकाउँदछन् अप्ठ्यारो परिस्थितिमा सबभन्दा पहिला हामीले के गर्नु हुँदैन। हबकुक त्यसको 3 अध्याय त्यसको 16 देखि 19 मा हामी हेऱ्यौँ भने यहाँ लेखेको छ, मैले सुने र मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा हड्डीहरू भित्र भित्र मकिए र मेरा खुट्टाहरू कामे, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरो खुट्टा हरिरका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुनेछ। आज हामी हेर्नेछौँ जब तपाईँको जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ, जब गाह्रो परिस्थिति आउँछ, जब जीवनमा सबै कुरा तपाईँले नाश भएको जस्तो महसुस गर्नुहुन्छ, त्यो घडीमा हामीले कसरी प्रतिक्रिया गर्न सक्छौँ? हामी हबकुकको पुस्तकबाट हामीले हेरेका छौँ र हबकुकले हामीलाई सिकाउँछन् कि जब गाह्रो परिस्थिति आउँछ हामीले के गर्नु हुँदैन। प्रिय विश्वासीहरू, तपाईँले ध्यान दिएर सुन्नुहोस्। म तपाईँलाई केही बुँदाहरू दिनेछु, केही पोइन्ट्सहरू दिनेछु, तपाईँले त्यसलाई याद गर्नुहोस्। जब गाह्रो परिस्थिति आउँछ यो बुँदाहरूले तपाईँलाई सहायता गर्नेछ। सबभन्दा पहिलो बुँदा, जब गाह्रो परिस्थिति आउँछ तपाईँले के गर्नु हुँदैन। सबभन्दा पहिला, जब तपाईँको जीवनमा गाह्रो परिस्थिति, अप्ठ्यारो परिस्थिति आउँछ, त्यो घडीमा त्यो सबैको दोष परमेश्वरलाई नदिनुहोस्, सबै रिसहरू परमेश्वरमा नपोख्नुहोस्। 17 पदमा यहाँ हबकुकले भनेका छन्, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। हामी देख्न सक्छौँ कतिपटक श्रीमानहरू जब दिनभरि काम गरेर थाकेर घरमा फर्किनुहुन्छ र घरमा आएपछि यदि उहाँहरूको अगाडि खाना खाने समयमा खाना ठिक समयमा टेबलमा आएन भने कतिपटक रिसाउनुहुन्छ श्रीमतीसँग, आफ्नो रिसभरि सबै श्रीमतीलाई पोख्नुहुन्छ। उहाँहरूले यो बुझ्नु हुँदैन, खाना ढिलो भएको कारण कतिपटक सायद बच्चा बिरामी थियो होला, सायद घरको धेरै कामहरू थियो, श्रीमानको काम थियो, घर मिलाउनु पर्ने कुराहरू थियो, कतिपटक पाहुनाहरू आउनु भएको थियो अथवा बाहिर कहीँ गएर काम गर्नु परेको थियो। उहाँहरूले बुझ्नु हुँदैन। श्रीमान घरमा आउनुहुन्छ र यदि खाना टेबलमा ठिक समयमा आएन भने रिसाउनुहुन्छ। हामी देख्न सक्छौँ, यो कुराले हामी बुझ्न सक्छौँ, कतिपटक हाम्रो यही बानी विश्वासीहरूको जीवनमा हुन्छ। कतिपटक जब हाम्रो जीवनमा हाम्रो बिजनेस, हाम्रो व्यापार, हाम्रो खेतको उब्जनीहरू, हाम्रो गाई बस्तुहरू, हाम्रो भेडा बाख्राहरू, हाम्रो सम्पत्तिहरूमा जब आशिष हुँदैन, जब यो कुराहरूमा छुवाई हुँदैन, जब यो कुरा तल गइरहेको हुन्छ, कतिपटक हामी परमेश्वरसँग रिसाउँछौँ। परमेश्वरलाई हामी यो सबै कुराको दोष दिन्छौँ। साँच्चै नै यो व्यक्तिहरू किन परमेश्वरसँग रिसाउँछौँ? किन परमेश्वरसँग यो व्यक्तिहरू रिसाउँछन्? रिसाउनुको कारण के हो? सबभन्दा मुख्य कारण यो हो कि परमेश्वरले उहाँहरूले भनेको जस्तो, सोचेको जस्तो, जे कुरा परमेश्वरबाट आश गर्नुभएको थियो, जब परमेश्वरले नगरेको जस्तो उहाँहरूले महसुस गर्नुहुन्छ र परमेश्वरसँग रिसाउनुहुन्छ। ओ, मेरो खेतमा मैले आशा गरेको थिएँ कि यो वर्ष धेरै उब्जनी हुनेछ, मैले आशा गरेको थिएँ यो वर्ष मेरो गाईबस्तु, मेरो भेडा बाख्राहरू धेरै वृद्धि हुनेछन्, मैले आशा गरेको थिएँ यो वर्ष मेरो बिजनेस व्यापारहरूमा धेरै आशिष हुनेछ, धेरै छुवाई हुनेछ। तर जब त्यो हुँदैन, सबै रिसहरू, सबै आफ्नो फ्रस्ट्रेसनहरू परमेश्वरमा हामी राख्छौँ र सबै परमेश्वरलाई हामी भन्छौँ, परमेश्वरले गर्दा यो भएन, परमेश्वरले यो रिस, परमेश्वरमा आफ्नो रिसहरू उहाँहरूले राख्नुहुन्छ। कतिपटक हामी यो बुझ्दैनौँ कि कतिपटक हाम्रो आफ्नै कमजोरीको कारणले, कतिपटक हाम्रो आफ्नो पापको कारणले, कतिपटक परमेश्वरको बाटोमा हामी नहिँडेको कारणले हाम्रो जीवनमा यो आइरहेको हुन्छ। सबभन्दा पहिलो बुँदा हामी याद गर्नुपर्छ कि आफ्नो सबै नराम्रो परिस्थितिको सबै दोषहरू परमेश्वरमा नलगाउनुहोस्। यदि हामीले बाइबलमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ, बाइबल यस्तो घटनाहरू र मानिसहरूले भरिएको छ जसको जीवनमा जब समस्या आयो, जब सबै कुराहरू उनको जीवनमा उनीहरूले चाहेको जस्तो भएन, सबै दोषहरू उनीहरूले परमेश्वरमा लगाए, सबै दोषहरू, रिसहरू उनले परमेश्वरमा राखेका छन्। यदि हामी अय्यूबको श्रीमतीको बारेमा हामी पढ्यौँ भने हामी थाहा पाउँछौँ कि जब उनको जीवनमा सबै कुरा राम्रो थियो, जब उनको जीवनमा सबै कुरा ठिक थियो, उनको सम्पत्ति, उनको भेडा बाख्राहरू, उनको छोराहरू, उनको घर, जब सबै कुरा ठिक थियो, त्योसम्म उनी खुसी थिइन्। तर जब एक दिन परमेश्वरले शैतानलाई परीक्षा गर्ने अनुमति दिनुहुन्छ, जब सबै कुरा सकिन्छ, उनको सम्पत्तिहरू, जब सबै कुरा उनको नाश हुन्छ, उनको सबै सम्पत्तिहरू, गाईबस्तुहरू, भेडा बाख्राहरू, उनको जीवनमा उनको परिवारहरू, सबै कुरा जब नाश हुन्छ, जब परिस्थिति अप्ठ्यारो परिस्थिति आउँछ, त्यो घडीमा सबैको दोष उनले परमेश्वरमा लगाउँछिन्, परमेश्वरसँग उनी रिसाउँछिन्। आफ्नो श्रीमानलाई पनि उनले भन्छिन्, परमेश्वरसँग रिसाउनुहोस्, परमेश्वरलाई तपाईँले सराप्नुहोस् र तपाईँ मर्नुहोस्, उनले भन्छिन्। हामी देख्न सक्छौँ अय्यूबको जीवनमा धेरै समस्या थियो, अप्ठ्यारो थियो, उनको जीवनमा धेरै रोगहरू थियो। समस्याको बीचमा, अप्ठ्यारो परिस्थितिमा पनि हामी देख्न सक्छौँ अय्यूबको प्रतिक्रिया कस्तो थियो। अय्यूबले यो सबैको दोष परमेश्वरमा लगाउँदैनन्। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु, तपाईँको जीवनमा समस्या आउँछ, अप्ठ्यारोपन आउँछ, धेरै कारणले आउँछ। म भन्न चाहन्छु, तपाईँले गर्ने प्रतिक्रिया के हुन्छ? असल प्रतिक्रिया के हुन्छ? तपाईँ सबै कुराको दोष परमेश्वरमा नलगाउनुहोस्। 2 नम्बरको प्रतिक्रिया जुन हाम्रो अप्ठ्यारो परिस्थितिमा हामी गर्न सक्छौँ अथवा हामीले अप्ठ्यारो परिस्थितिमा हामीले नगर्ने कुरा के हो, त्यो यो हो, जब अप्ठ्यारो परिस्थिति आउँछ, जब गाह्रो परिस्थिति आउँछ, तपाईँले आफ्नो मुख लुकाएर आफू कहीँ ठाउँमा गएर लुकेर, ओ मेरो जीवनमा यो आउन सक्दैन, यो आएकै छैन, यो कुरा झुटो हो भनेर त्यसलाई इन्कार नगर्नुहोस्। म भन्न चाहन्छु, हामी यहाँ पढ्न सक्छौँ परमेश्वरको वचनमा यहाँ लेखेको छ, मैले सुने र मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थरथरी कामे, मेरा हड्डीहरू भित्रभित्र मकिए र मेरा खुट्टाहरू काँपे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि गोठमा गाई बस्तुहरू रहेनन् भने पनि। हामी यहाँ देख्न सक्छौँ कि हबक्कुकले परमेश्वरबाट डरलाग्दो सन्देश पाएका थिए कि उनको त्यो प्यारो ठाउँ यहुदा र त्यहाँका मानिसहरू माथि ठुलो विपत्ति आउँदैछ, आक्रमण आउँदैछ, या त्यहाँ बेबिलोनीहरू आउँदैछन् जसले आक्रमण गर्नेछन्, अप्ठ्यारो परिस्थिति आउँदैछ। हबक्कुकले यो सुनेका थिए र यो सुनेर हबक्कुकले यो कुरालाई इन्कार गर्दैनन्। उनले भन्दैनन्, हो यो आउन सक्दैन, हामी परमेश्वरका जनहरूमाथि यो आउनै सक्दैन भनेर उनले भन्दैनन्। परमेश्वरले भन्नुभएको छ र यो आउनेछ, उनले यसलाई स्वीकार गर्छन्। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु कि गाह्रो परिस्थिति, अप्ठ्यारो परिस्थिति, हामी विश्वासी छौँ, यसै कारणले हाम्रो जीवनमा कहिल्यै पनि आउँदैन भन्ने कुरा छैन। आउँछ। जबसम्म हामी संसारमा छौँ रोगहरू आउँछ, जबसम्म हामी संसारमा छौँ हाम्रो बीचमा आर्थिक कमजोरी आउँछ, अनि धेरै कुराहरू आउँछ, समस्याहरू आउँछ। हाम्रो परिवारमा पनि बच्चाहरू बिरामी हुन्छन्, हाम्रो परिवारमा पनि आर्थिक कुराहरू कमजोरी हुन्छ, खाँचो हुन्छ। म भन्न चाहन्छु यसलाई इन्कार नगर्नुहोस्, त्यो आउँछ, तर हामी त्यसलाई कसरी सामना गर्न सक्छौँ? हबक्कुकले यहाँ भन्छन् कि म तपाईँमा रमाहट गर्नेछु, तपाईँ मेरो बल हुनुहुन्छ। यो आउँछ। जब आउँछ प्रिय विश्वासीहरू, यो बेलामा हताश निराश नहुनुहोस्, परमेश्वरबाट टाढा नहुनुहोस्, परमेश्वरलाई सबै कुराको दोष नदिनुहोस्। यो कतिपटक हाम्रो आफ्नो कारणले आउँछ, कतिपटक परीक्षा गर्नको लागि आउँछ, कतिपटक हामीलाई परमेश्वरमा बलियो बनाउनको लागि आउँछ, जेसको लागि पनि आउँछ। यसलाई इन्कार नगर्नुहोस्, यो आउनै सक्दैन। अब म विश्वासी भएको हुनाले यो सबै कुरादेखि म सुरक्षित छु, मेरो जीवनमा कहिले पनि आउन सक्दैन नभन्नुहोस्। हबक्कुकले जस्तै तपाईले यसको प्रतिक्रिया गर्नुहोस्। र 3 नम्बरमा, जब तपाईको जीवनमा समस्या, अप्ठ्यारो, गाह्रो परिस्थिति आउँछ, त्यो घडीमा तपाईले म आफै ठिक गर्न सक्छु, यसलाई म आफै सबै कुरा म ठिक गर्न सक्छु नभन्नुहोस्, तर परमेश्वरमा भर पर्नुहोस् जसले तपाईको जीवनको सबै कुरा ठिक गर्न सक्नुहुन्छ। म चाहन्छु यस घडीमा तपाई कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरले मेरो सबै समस्यालाई ठिक गर्न सक्नुहुन्छ। आउनुहोस्, लेख्नुहोस्, परमेश्वरले तपाईलाई छुनुहुनेछ। मलाई थाहा छ यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसलाई म भन्छु ठिक गर्नेवाला। कति मानिसहरू हुनुहुन्छ म सबै कुरा ठिक गर्न सक्छु भनेर विचार गर्नुहुन्छ। जब अप्ठ्यारो परिस्थिति आउँछ, गाह्रो परिस्थिति आउँछ, उहाँहरू आफ्नै बलमा, आफ्नै ताकतमा त्यसलाई ठिक गर्ने प्रयास गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, त्यसलाई ठिक गर्नको लागि धेरै कोसिस गर्नुहुन्छ, धेरै स्रोतहरू खोज्नुहुन्छ र आफ्नै बलमा त्यो ठिक गर्न खोज्नुहुन्छ। म भन्न चाहन्छु हाम्रो जीवनमा कति कुराहरू यस्तो हुन्छ, कति समस्याहरू यस्तो हुन्छ, जबसम्म परमेश्वरले ठिक गर्नुहुन्न तबसम्म त्यो ठिक हुन सक्दैन। प्रिय विश्वासीहरू, म आफै ठिक गर्न सक्छु, तपाईँ आफै ठिक गर्न सक्नुहुन्छ भनेर त्यसमा तपाईँ ध्यान नदिनुहोस्, त्यसमा आफ्नो एफर्ट नलगाउनुहोस्, तर तपाईँको एफर्ट, तपाईँको बल, तपाईँको शक्ति यसमा लगाउनुहोस् कि परमेश्वरले ठिक गर्न सक्नुहुन्छ। म उहाँलाई पुकार्ने छु, म उहाँमा भर पर्नेछु, साँच्चै नै परमेश्वरले ठिक गर्नुहुनेछ। 19 पदमा यदि हामी हेऱ्यौँ भने त्यहाँ भनेको छ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। हालेलुया। कति कुराहरू हुन्छ प्रिय विश्वासीहरू हाम्रो जीवनमा, मैले अघि नै भने, जसलाई हामी ठिक गर्न सक्दैनौँ जबसम्म परमेश्वरले छुनु हुँदैन। तपाईँको रोग होला, तपाईँको समस्या होला, डाक्टरले हुन्न भनेको छ होला, तर त्यो कुरा केवल परमेश्वरले ठिक गर्न सक्नुहुन्छ। कति कुराहरू तपाईँको जीवनमा यस्तो होला जसलाई तपाईँको बल ताकतले ठिक गर्न सक्दैन, परमेश्वरले मात्रै ठिक गर्न सक्नुहुन्छ। आज तपाईँहरूको बीचमा मैले यो सन्देश ल्याएको छु, तपाईँको जीवनमा जब अप्ठ्यारो परिस्थिति आउँछ, म जब होइन, म भन्न चाहन्छु अवश्य पनि आउँछ हामी सबैको जीवनमा। त्यो घडीमा हाम्रो प्रतिक्रिया हामीले कसरी गर्न सक्छौँ? सबभन्दा पहिला मैले भने हबक्कुकको पुस्तकबाट आफ्नो सबै समस्याको दोष, आफ्नो सबै नराम्रो परिस्थितिको दोष परमेश्वरलाई नदिनुहोस्। 2 नम्बरमा, जब अप्ठ्यारो परिस्थिति आउँछ तपाईँको जीवनमा, त्यो घडीमा मुख लुकाएर तपाईँले यो आउनै सक्दैन, म विश्वासी भएको हुनाले ममा कुनै पनि नराम्रो कुरा आउनै सक्दैन नभन्नुहोस्। आउँछ, स्वीकार गर्नुहोस्। धेरै कारणले आउँछ, स्वीकार गर्नुहोस्। म 3 नम्बरमा मैले भने, जब तपाईँको जीवनमा समस्याहरू आउँछ, कति कुराहरू तपाईँले आफै ठिक गर्न सक्नु हुँदैन, तर परमेश्वरले मात्रै साँच्चै ठिक गर्न सक्नुहुन्छ।
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। परमेश्वरले तपाईँलाई यो वचनबाट शक्ति दिनुभएको होस् र म आशा गर्छु कि तपाईँको जीवन अवश्य पनि बदलिनेछ। तपाईँको समस्याहरू परमेश्वरले लिनुहुनेछ। तपाईँको सोचहरू बदलिनेछ आजको वचनदेखि, र हामी परमेश्वरको नजिकमा पुग्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थनाको क्षणमा हामी जानेछौँ।
प्रार्थना नै उत्तर हो। जब यहाँबाट तपाईहरुको निम्ति प्रार्थना हुन्छ, तपाईहरुले विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईहरुको जीवनमा काम गर्दै हुनुहुन्छ। आउनुहोस्, यतिखेर म तपाईहरुको निम्ति साँझको आशिषको प्रार्थना र विभिन्न समस्या र विषयहरूको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हाम्रा भला परमेश्वर येशू ख्रीष्ट, तपाईको सामने यतिखेर यो साँझ हामी आउँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईका प्रियजनहरूलाई परमेश्वर तपाईले स्थिरताको आत्मा दिनुहोस्। प्रभु, तपाईमा भरोसा गर्ने हृदय दिनुहोस्। प्रभु, जब उहाँहरूको जीवनमा समस्याहरू आउँदछ परमेश्वर त्यतिखेर तपाईतिर मुहार लगाउने त्यस्तो किसिमको भरोसा उहाँहरूलाई दिनुहोस्। तपाईतिर तितो हुने होइन, तब समस्या आउँदा आत्तिने होइन, तर तपाई ख्रीष्ट येशूमा भरोसा राख्ने। समस्या आउँदा मलाई किन समस्या आयो परमेश्वर भनेर दोष लगाउने काम होइन, तर तपाईमा भरोसा गर्ने हृदय दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता। समस्याबाट तपाईको नजिक जानलाई उहाँलाई सहायता गर्नुहोस् पिता। परमेश्वर तपाईले उहाँहरूलाई तपाईमा भरोसा गर्नलाई सिकाउनुहोस् भनी म प्रार्थना गर्दछु पिता। परमेश्वर तपाई अति भला परमेश्वर हुनुहुन्छ, तपाईले हाम्रो प्रार्थना सुन्नुभएको छ। यतिखेर हामी प्रार्थना गर्छौँ प्रभु, विशेष गरेर यदि कोही पनि अहिले समस्याबाट भएर जाँदै हुनुहुन्छ, विभिन्न किसिमका समस्याहरूबाट, परमेश्वर तपाईको छुवाई, तपाईको शक्ति, तपाईको हात उहाँहरूको जीवनमा तपाईले लगाउनुहोस् प्रभु। त्यो समस्याहरू तपाई येशूको नाउँमा जाँदैछन् परमप्रभु परमेश्वर। यतिखेर म प्रार्थना गर्दछु पिता, जति पनि व्यक्तिहरूको जीवनमा आर्थिक समस्याहरू छ परमेश्वर तपाईले त्यो आर्थिक समस्यालाई लिनुहोस् पिता, त्यो बिजनेसमा तपाईले छोइदिनुहोस् भनी म प्रार्थना गर्दछु पिता। यो अवस्थामा धेरैको बिजनेसहरू अहिले डाउन भएको हामीले थाहा पाउँछौँ। परमप्रभु परमेश्वर, जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, म प्रार्थना गर्छु प्रभु, उहाँहरूको बिजनेसमा, उहाँहरूको व्यापारमा तपाईले आशिष दिनुहोस् पिता, तपाईले छुवाइदिनुहोस् प्रभु। ऋणका समस्याहरू परमप्रभु येशू ख्रीष्टको नाउँमा जाँदैछन् परमेश्वर। यतिखेर म प्रार्थना गर्छु रोगी र बिरामीको लागि, जति पनि व्यक्तिहरू जुन कुनै रोगबाट जाँदै हुनुहुन्छ प्रभु, जुन कुनै रोगका समस्याहरू उहाँहरूको शरीरमा छ, येशूको नाउँमा प्रभु हामी प्रार्थना गर्छौँ पिता, ती रोगहरूलाई तपाईँले लिनुहोस् भनी म प्रार्थना गर्दछु पिता। तपाईँले ती रोगहरू निको बनाउँदै हुनुहुन्छ। यतिखेर म प्रार्थना गर्छु पिता, जति पनि व्यक्तिहरू हस्पिटलको बेडमा हुनुहुन्छ पिता, रोगले धेरै विभिन्न किसिमका समस्याका कारणले प्रभु उहाँहरूको जीवनमा शारीरिक रोग आएको छ र समस्याका कारण उहाँहरू हस्पिटलको बेडमा हुनुहुन्छ। त्यो रोगले ग्रस्त भएर त्यो हस्पिटलको बेडमा भएको बेला तपाई ख्रीष्ट येशूले उहाँहरूलाई छुनुहोस् पिता। तपाईको चङ्गाईको हातले तपाईले छोएर चङ्गाई दिनुहोस् परमेश्वर। तपाई हरेक कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ, तपाई सम्भवका परमेश्वर हुनुहुन्छ, तपाई आशाका परमेश्वर हुनुहुन्छ, तपाई जीवनका परमेश्वर हुनुहुन्छ। त्यसैले म प्रार्थना गर्छु प्रभु, उहाँहरूको शिरदेखि पाउसम्म तपाईले छोएर चङ्गाइदिनुहोस् पिता। म प्रार्थना गर्छु, तपाईलाई धन्यवाद दिन्छु प्रभु। आज गरेका एक एक प्रार्थनामा तपाईको छुवाई लागेको छ पिता। रातिको लागि म प्रार्थना गर्छु, बेड र बिस्तारामा जाँदा उहाँहरूलाई निन्द्रा दिनुहोस् पिता। विभिन्न ऋणको समस्याले, रोगको समस्याले आर्थिक कुराका समस्याले जति पनि जुझ्दै हुनुहुन्छ, सुत्न नसक्ने यो समस्यालाई येशू प्रभु तपाईँले लिनुभएको छ भन्ने म विश्वास गर्दछु प्रभु। यतिखेर म प्रार्थना गर्दछु कुलतको समस्याको लागि। जब पनि व्यक्तिहरू कुलतमा हुनुहुन्छ, विभिन्न किसिमका कुलतहरू, परमेश्वर ती कुलतका कारणले घर परिवारमा झैझगडाहरू छन्, येशूको नाउँमा ती कुलतबाट छुटकाराको लागि म प्रार्थना गर्दछु। तपाईँले छुटकारा दिँदै हुनुहुन्छ येशू प्रभु। ती छुटकाराको शक्ति तपाईँले पठाउँदै हुनुहुन्छ, त्यो छुटकारा उहाँहरूको जीवनमा आउँदैछ। तपाईँ ख्रीष्ट येशूले यो काम गर्दै हुनुहुन्छ। हरेक किसिमका कुलतका समस्याहरू यतिखेर जाँदैछ। म विश्वास गर्छु प्रभु, तपाईँले रोगीहरूलाई निको पार्दै हुनुहुन्छ। ऋणको समस्याहरू यतिखेर भाग्दैछन्। सबै किसिमका निन्द्रा नलाग्ने रोगहरू, जे पनि किसिमका रोगहरू छन्, शरीर र आत्माको रोगहरू चङ्गाई हुँदैछ। परिवारमा तपाईँको मेलमिलापको शक्ति आउँदैछ। परमेश्वर तपाईँलाई धन्यवाद छ हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज गरेका एक एक विषयलाई तपाईँले सुनिसक्नु भएको छ, तपाईँले उत्तर दिइसक्नु भएको छ। धन्यवाद छ प्रभु, तपाईँले गर्नुभएको हाम्रो जीवनको कामकोमा तपाईँलाई म धन्यवाद दिन्छु पिता। यतिखेर तपाईँसँग गरेका एक एक पुकारा तपाईँले सुन्नुभएको लागि धन्यवाद चढाउँदै यो आशिष र बिन्ती पुकारा माग्छौँ हाम्रा प्यारा प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।